नयाँ बानेश्वर चोक संसद भवन नजिकै थियो मेरो घर। बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म अफिसमै व्यस्त हुन्थेँ। घर आइसकेपछि शान्त र एकान्त ठाउँमा जान मन लाग्थ्यो। त्यसका लागि मेरो गन्तव्य थियो युएन पार्क। संयुक्त राष्ट्रसङ्घको सहयोगमा बनेको सो पार्क बानेश्वरदेखि हिँडेर 15 मिनटमा पुगिन्थ्यो। काठमाडौँको मुख्य केन्द्र बानेश्वरको सन्नाटा भिड मलाई कति मन नपर्ने, त्यसैले हरियाली वातावरणका बीच रहेको युएन पार्क जान रुचाउँथेँ। त्यहाँ बसेर वरिपरि देखिएका लभ कपाल, परिवारसहित इभिनिङ वाकमा आएकाहरू, साथीहरूसँग म जस्तै घुम्न आउनेहरूलाई निहाल्थेँ। उनीहरूको फरकपनमा रमाउन मजा आउँथ्यो मलाई। माया गर्नेहरूले गरेको चुम्बन, एकअर्कालाई मारेको अँगालो, जिस्कने, जिस्क्याउने, रिसाउने, ठुस्किने जस्ता गतिविधिले मलाई केन्द्रित गर्थ्यो। अनि आभास हुन्थ्यो मायाको, मैले नभोगेको माया हो मात्र देखेको। नभोगी पनि कस्तो आनन्द आउने। उनीहरूले गरेका गतिविधिले मनमा काउकुती लाग्ने। त्यसैले त मलाई पनि उनीहरू जस्तै गरी रमाउन मन थियो, तर कसरी? प्रेमिका बनाएर हात समाउन, प्रेम दर्शाउन अनि जनाउन। सदा झैँ एक दिन पार्क गएको थिएँ। साँझ पख त्यहाँको शान्त वातावरणमा रमिरहेको म एक्कासी झस्कन पुगेँ, जब एक सुन्दर युवती मेरै छेउमा आएर बसिन्। Excuse me, may I sit here? उनको प्रश्न थियो। मैले झट्ट उनीतिर आँखा डुलाएँ र एकोहोरिएर हेरिरहेँ। सायद यसअघि यस्तै राम्री युवती मैले कहिले देखेको थिइनँ। मैले अफकोर्स भन्न नपाउँदै उनी त्यहाँ बसिसकेकी थिइन्। लाग्यो बस्न सक्छु भन्नु केवल उनले निभाएको औपचारिकता मात्र थियो। उनी कपाल मिलाउन थालिन्, हातमा रहेको रबरले बाँधेर पछिल्तिर पुर्याइन् अनि कर्के नजरले मलाई निहालिन्। उनलाई एकोहोरो हेरिरहेकोमा उनले हेर्न साथ अर्कोतिर फर्किएँ। उनी मुसुक्क हाँसिन्, म भुत्तुकै भएँ। उसले पकेटबाट फोन निकाली स्क्रिनमा हेरेर अगाडि आएको कपाल पछाडि पारी। फेरि मतिर फर्की खिसिक्क हाँसी। मैले पनि मन्द मुस्कान दिएँ, तर उसले देखिन। त्यतिन्जेल अर्कोपट्टि फर्किसकेकी जो थिए। मलाई उसँग बोल्न मन लाग्यो, उसको नाम जान्न हताश जाग्यो, तर कसरी? म कुनै बहानाको खोजीमा थिएँ। अपरिचित युवतीसँग त्यत्तिकै बोल्न गाह्रो थियो। बोलिहाले पनि लाइन हान्यो भन्ने सोच्ली भन्ने डर। जे पर्ला पर्ला उसको नाम सोध्छु भन्ने आँट राखेँ। आँखा चिम्लिएर एकपटक माथितिर हेरेँ। म बोल्न खोज्दा उसको फोन बज्यो। रिसिभ गर्न कति ढिला गरिनँ। उताबाट कसले के भन्यो मलाई थाहा भएन, तर उसको कुरा सुन्दा भने ऊ केही तनावमा छे जस्तो लाग्यो। ऊ अस्पताल अनि पैसाको कुरा गर्दै थिए। 5 मिनट कुरा गरेर फोन राखेँ। अब मलाई उसँग बोल्न केही सहज हुने अनुमान गरेँ। मे I help you बाट कुरा अघि बढाउने मनसाय बनाएँ, तर मैले केही भन्न नपाउँदै ऊ त्यहाँबाट उठी। म उसलाई हेरी मात्र रहेँ। अग्ली अग्ली मिलेको जिउडाल, लामो कपाल, भद्र हिँडाई। मैले पछाडिबाट उसलाई निहालेँ। ऊ पार्कबाट बाहिर निस्कने गेटतर्फ गई। म जुरुक्क उठेँ अनि उसलाई पछ्याउन थालेँ। ऊ अघि बढिरही, म उसलाई पछ्याइरहेँ। देख्ले कि भनेर सजग थिएँ। झट्ट हेर्दा नचिनोस् भनी मास्क समेत लगाएको थिएँ। केही समय हिँडेपछि ऊ अस्पतालको गेटबाट भित्र छिरी। त्यहाँबाट सिधै काउन्टरमा गई। केही कुराकानी गरी र कसैलाई फोन गरी। ऊ त्यहाँबाट गएपछि म काउन्टरतिर गएँ। अघि आउने बहिनीलाई के समस्या परेको छ भनेर सोधेँ। उसको बुवालाई 5 दिनदेखि अस्पतालमा भर्ना गरेको रहेछ। डिस्चार्ज गर्ने समयमा पैसा नपुगेर तनावमा रहेछ। घरमा दाईहरूलाई खबर त गरेकी रहेछ, तर उनीहरू भोलि मात्र आउने रे। कति पैसा तिर्नुपर्ने हो? मैले काउन्टरमा सोधेँ। 15,000 जवाफ आयो। गोजी चेक गरेँ, 2,000 मात्र रहेछ। साथमा एटिएम कार्ड पनि थियो। अस्पतालमै रहेको एटिएमबाट पैसा निकालेँ अनि काउन्टरमा गएर तिरिदिएँ। पैसा तिर्दा मेरो विवरण खोजियो। मैले नम्बर मात्र बाहेक अरू सबै गलत टिपाएर त्यहाँबाट हिँडेँ, उसले फोन गर्ने आशमा। एउटी अन्जान केटीका लागि यसरी पैसा खर्च किन गरेँ मैले, मलाई नै थाहा छैन। पार्कमा उसले छाडेको मिठो मुस्कान अनि फोनमा कुरा गरेपछि देखिएको उसको डाउन फेस, यी दुई कुराले प्रभावित पारेका थिए मलाई। साँच्ची भन्ने हो भने ऊ निराश हुँदा कति नसुहाउँदो रहेछ। हल भएपछि मुस्कान छाड्दा निकै सुहाउने। उसमा कुनै जादु थियो या थिएन त्यो त म भन्न सक्दिनँ, तर कुनै न कुनै रूपमा म ऊप्रति प्रभावित भएको थिएँ। अर्कोतर्फ अस्पतालमा बिरामी डिस्चार्ज हुन खोज्दा पैसा नभएर पाएको पीडा देख्न सकिनँ मैले। म मोबाइल हेरेर बसिरहेको थिएँ, कति बेला सेभ नभएको नम्बरबाट फोन आउँछ भने, तर अस्पतालबाट फर्किएको 2 घन्टा बितिसक्दा समेत फोन आएन। केही समयपछि एउटा फोन आयो, हतपत रिसिभ गरेँ। उसैले नै गरेकी होली भन्ने सोचेको थिएँ, तर होइन रहेछ। अर्को दिन बिहान 6 बजेतिर मोबाइलको घन्टी बज्यो। निन्द्रामै मैले फोन उठाएँ। Thank you so much for everything, उताबाट आवाज आयो। मैले उही अन्जान युवती हो भन्ने थाहा पाइहालेँ, तर केही बोलिनँ। तपाईँको अनि यसरी हामीलाई किन सहयोग गर्नुभएको? उसले अर्को प्रश्न तेर्स्याई। तिमी मन परेर मुखबाट फुत्किहाल्यो।
मानवताको नाताले तत्कालै कुरा फेरेँ। मलाई चिन्नुहुन्छ? उसले सोधी। चिन्छु, मैले भने। कसरी? उसले अर्को प्रश्न तेर्स्याई। हिजो देखेको। कहाँ देख्नुभयो? पार्कमा। झुट नबोल्नु प्लिज, को हो तपाईँ भन्नु। मैले भने, म सत्य बोल्दैछु। ऊ भन्दै थिए, हिजो देखेको मान्छेलाई मेरो बारेमा कसरी थाहा भयो? मैले तिमीलाई युएन पार्कमा देखेको, मेरै नजिक आएर बसेकी थियौ, म पछ्याएर अस्पतालसम्म पुगेँ, मैले भने। त्यसपछि भने उसले धेरै शङ्का गरिन, भने ओ my God, हजुर हो मैले हाँस्दै भने। त्यसपछि उसलाई हिजोको सबै विवरण सुनाएँ। उसले धन्यवाद टक्राई। बिहानको कफीसँगै खाना खाने गरी भेट्ने प्रस्ताव राखी। मैले उसको प्रस्ताव सहजै स्वीकार गरेँ। 8 बजे नयाँ बानेश्वर स्थित एलिजान बेकरी क्याफेमा भेट्ने कुरा भयो। ऊभन्दा म 10 मिनट अघि नै त्यहाँ पुगेँ। मन्द मुस्कान छाड्दै ऊ त्यहाँ आइपुगी। क्याफेबाट भित्र छिर्न साथ मतिर हेरेर हात हल्लाई। मैले पनि हात हल्लाएँ। नजिकै आइसकेपछि उसले आफ्नो हात अघि बढाई। सायद मसँग हात मिलाउन चाहन्थे। मैले आफ्नो हात अघि बढाएँ। कति कोमल हात उसको। मलाई कतै केही भएको जस्तै लाग्यो। उसको हात पक्रिराखौँ जस्तो, तर त्यहाँ नैतिकताको सवाल थियो, त्यसैले त्यसो गर्न सकिनँ। तिम्रो नाम? मैले नै औपचारिक कुरा अघि बढाएँ, किनकि अहिलेसम्म मलाई उसको नाम नै थाहा थिएन। आलिया, उसले भने। अनि हजुरको? आलोक, मैले भने। ऊ मैले पहिलो दिन देखेभन्दा निकै फरक देखिएकी थिए। उसको गेटअपदेखि लिएर सबै कुरा फरक देखिएको थियो। निकै महँगा महँगा लुगा लगाएको जस्तो देखिन्थ्यो, तर मैले यसमा कुनै प्रतिक्रिया जनाउनु आवश्यक थिएन। उसले ब्यागबाट केही झिकेर मेरो हातमा थमाइदिए। मैले के हो भनेर सोधेँ। मलाई यति धेरै सहयोग गर्नुभएको छ, सानो गिफ्ट लिँदिन भन्न पाइँदैन, उसले भने। त्यहाँ के हो भनेर खोल्न नमिल्ने, नै भन्न पनि गाह्रो भयो, त्यसैले केही नभनी लिएँ। उसलाई सोधेर क्यापेचिनो कफी अर्डर गरेँ। दुवैको रोजाइ एउटै रहेछ। कफीको चुस्की लिँदै उसले सोधे, के गर्नुहुन्छ? लेखक हुँ, मैले भने। त्यसैले त कतै देखेको जस्तो लागेको थियो, उसले भने। मेबी, मैले भने। कतै आलोक शर्मा त होइन नि? उसको अर्को प्रश्न तेर्सियो। म हाँसेँ मात्र। उसले हत्तपत्त मेरो नाम गुगलमा सर्च गरी त्यहाँ आएका तस्बिर हेरी अनि भने, ओ my God, I can't believe it. म त्यति नाम चलेको लेखक त थिइनँ, तर एउटा उपन्यास निकालेको र केही पत्रपत्रिकामा स्तम्भहरू लेख्ने हुँदा धेरैले मलाई चिन्थे। सायद उसले पनि मेरो नाम सुनेको हुनुपर्छ, त्यसैले त्यसरी प्रतिक्रिया जनाएकी थिए। मैले सोचेको कुरा साँचो साबित भयो। उसले पत्रपत्रिकामा मेरा धेरै कथाहरू पढेको बताई। फोटोमा दारी जुङ्गा केही थिएन, अहिले भने लामा लामा दारी जुङ्गा पलाएका थिए, त्यसैले ऊ झुकिएकी रे। हतपत वेटरलाई बोलाई एउटा कापीको पाना र पेन लिएर आउन आग्रह गरी। केही समयपछि वेटर लिएर आयो। उसले त्यसमा मेरो हस्ताक्षर मागी। मैले गरिदिएँ। त्यसलाई पट्याएर ब्यागमा राखी अनि मन्द मुस्कान छाडी। म पनि हल्का मुस्कुराइदिएँ। त्यति बेलासम्म दुवैको कफी सकिसकेको थियो। हामीले भेटेको पनि 1 घन्टा भइसकेछ, त कसरी समय कट्यो भन्ने अत्तोपत्तो भएन। हामी बीच धेरै कुराकानी नभए तापनि आँखा भने धेरै पटक जुध्यो। अब जाने कि? हातको घडी हेर्दै मैले भने। उसले टाउको मात्र हल्लाई। मैले वेटरलाई बोलाएर बिल पेमेन्ट गरेँ। त्यसपछि हामी सँगै बाहिर निस्क्यौँ। ऊ सरासर क्याफे अघि पार्क गरिराखेको कारमा चढी। म हेरेको हेरी भएँ। ड्राइभरलाई गाडी चलाउन सङ्केत गर्दै उसले मुस्कानको साथ हात हल्लाई। म ट्वाल्ल परेर हेरिरहेँ। त्यसपछि म बाइक पार्क गरेतर्फ लागेँ। घर पुगेर ऊबारे धेरै सोचेँ। पार्कमा भेटेको दिन मैले अस्पतालमा पैसा तिर्दिएको क्षण अनि भेटमा देखिएको उसको गेटअप, उसलाई कुरेर बसेको कार, मैले केही बुझ्नै सकिनँ। हत्तपत्त उसले गिफ्ट भनेर दिएको पोको खोलेँ। त्यसमा त पैसा र एउटा पत्र रहेछ। 14,500 रुपियाँ थियो त्यहाँ। अनि पत्रको सुरुमा लेखिएको थियो, रिसाउनुहुन्छ भनेर 500 चाहिँ सहयोग सम्झेर राखेँ है। पत्र एक पानाभरि लेखिएको थियो। पत्रमा उसले मेरो नाम समेत सम्बोधन गरेकी थिए। उसलाई त मैले आज मात्र आफ्नो परिचय दिएको थिएँ। अस्पतालमा पनि गलत नाम टिपाएको थिएँ, तर उसले कसरी मेरो नाम थाहा पाई? मनमा खुल्दुली बढ्दै गयो। त्यसपछि हतर हतर पत्र पढ्न थालेँ, जहाँ लेखिएको थियो, आलोकजी, यो पत्र लेखिरहँदा मेरो मनमा विभिन्न प्रश्न प्रतिप्रश्नहरू खेलिरहेका छन्। पत्र लेखौँ या नलेखौँ भन्ने दोधारका बीच लेख्दैछु। पत्र पढेपछि तपाईँले मलाई कुन रूपमा लिनुहुन्छ मलाई थाहा छैन, तर आशा छ यहाँले नराम्रो रूपले लिनुहुने छैन, किनकि यहाँसँग यसरी चिया पिउनका लागि मैले धेरै कुरेकी छु। म तपाईँलाई पहिलेदेखि नै चिन्थेँ। यो कुरा थाहा पाएर मलाई कस्ती नौटङ्की केटी नभन्नुहोला। समय र परिस्थितिले मलाई यस्तो बनाइदिएको हो। मलाई हजुरसँग झुट बोल्ने कुनै रहर थिएन, तर पनि बाध्यतावश यस्तो गर्नु पर्यो। यसमा मेरो गल्ती छ, मलाई थाहा छ।
तर मैले यहाँ राखेको कुराहरू पढेर मलाई माफ गरिदिनु हुनेछ भन्ने आशा गरेको छु। आलोकजी, मैले पत्रपत्रिकाहरूमा अहिलेसम्म तपाईँका लेख रचनाहरू पढ्न छुटाएकी छैन। निकै मर्मस्पर्शी हुन्छन्, केही त मेरै जीवनसँग मेल खाने जस्ता। रचनाहरू पढ्दै जाँदा म तपाईँको फ्यान हुन पुगेँ। बिस्तारै तपाईँलाई फलो गर्न थालेँ। कहाँ जानुहुन्छ, कस्ता कुरा मन पराउनुहुन्छ, के गर्न राम्रो लाग्छ, कहाँ काम गर्नुहुन्छ आदि। करिब एक महिनापछि हजुरका सबै कुरा थाहा पाएँ अनि मलाई हजुर मन पर्न थाल्यो। त्यसो त तपाईँका रचनाहरूले म तपाईँप्रति आकर्षित भइसकेकी थिएँ। व्यवहारहरू बुझ्दै जाँदा त्यो आकर्षण प्रेममा परिणत भएको पत्तै भएन। त्यसपछि मैले हजुरको फोन नम्बर पत्ता लगाएँ। मेरा असिस्टेन्टहरूलाई फोन गरेर भेट्ने समय मिलाउन बोलाएँ। उसले तपाईँसँग मिसबिहेभ गरेछ, मैले भनेको भनेर तपाईँलाई मै भएको ठाउँमा भेट्न आउन भनेछ अनि तपाईँले अहिले बिजी छु भन्दा नराम्रो शब्दहरू प्रयोग गरेछ। त्यसका लागि म निकै लज्जित छु, क्षमा प्रार्थी पनि। मैले यो कुरा पछि मात्र थाहा पाएँ। उसले आएर मलाई भेट्ने समय नभएको बतायो, जसका कारण मलाई रिस उठ्यो। म तपाईँकी डाइहार्ड फ्यान भइसकेकी थिएँ, प्रेम पनि गर्न थालेकी थिएँ, तर तपाईँले समय नदिँदा धेरै दुःख लाग्यो र त्यस्तो एसएमएस पठाउन पुगेँ। अब त तपाईँले म को हुँ भन्ने पनि थाहा पाइसक्नुभयो होला। तपाईँ साँझपख युएन पार्क जानुहुन्छ भन्ने थाहा पाएर म त्यहाँ गएकी थिएँ अनि तपाईँले कसैको दुःख देख्न सक्नुहुन्न भन्ने पनि थाहा थियो। त्यहाँ मैले सिधै आफ्नो परिचय दिएको भए तपाईँ नबोल्ने, रिसाउने पक्का थियो। तर मलाई जसरी भए पनि आफ्ना कुराहरू राख्नु थियो, हामीबीच रहेको मिसअन्डरस्ट्यान्डिङ हटाउनु थियो, जसका कारण अस्पतालमा काम गर्ने साथीको सहयोगमा यसो गर्नु पर्यो। प्लिज यसलाई मेरो भुल सम्झेर माफ गरिदिनु होला। मैले हजुरसँग त्यस्तो व्यवहार गर्ने मेरो असिस्टेन्टलाई कामबाट निकालिसकेकी छु। फोनको प्रतीक्षामा हुनेछु। उही आर्जु। उसको पत्र पढेँ, मलाई रिस उठ्यो। ऊ धनाढ्य परिवारकी केटी थिए, नेपालको नम्बर 1 कम्पनीको CEO पनि। उसको असिस्टेन्टले गरेको व्यवहारका कारण म उसँग रिसाएको थिएँ। उसले मसँग गरेको हेपा प्रवृत्ति अपनाएको थियो, तर मेरो रिस एकैछिनमा साम्य भयो, किनकि उसलाई यसरी मसँग झुकेर माफी माग्नु आवश्यक थिएन, किनकि उसलाई नपुगेको केही थिएन। त्यसरी सानो बनेर युएन पार्क जानुले पनि ममा सकारात्मक कुराहरू खेल्न थाले। एकैछिनमा फोनमा उसको नम्बर डायल गरेँ। घन्टी नजाँदै फोन काटिदिएँ। त्यसपछि म्यासेज बक्स खोलेँ। हामी दुवैमा मिसअन्डरस्ट्यान्डिङ भएको रहेछ। तपाईँको व्यवहारप्रति मेरो कुनै गुनासो छैन, साथ र सहयोगको लागि धन्यवाद लेखेर पठाएँ। एकैछिनमा उताबाट रिप्लाई आयो, thank you so much. मलाई थाहा थियो हजुरको हृदय निकै कोमल छ भन्ने कुरो। के हामी भेट्न सक्छौँ? समय मिले अवश्य भेट होला, मैले यति लेखेर पठाएँ। दिउँसो एउटा कार्यक्रममा जानु छ, त्यसैले छिटो छिटो तयार भएँ। कार्यक्रममा प्रेम र आधुनिकता सेगमेन्टको वक्ता म भएकाले त्यसका लागि माइन्ड मेकअप गरेँ अनि घरबाट निक्लिएँ। बोल्ने पालो मेरो आयो, म बोल्दै गएँ। प्रेम कहिल्यै आधुनिक हुँदैन, आधुनिकताले प्रेमलाई कहिल्यै बदल्न सक्दैन। हिजो गरिने प्रेम र आज गरिने प्रेममा कुनै भिन्नता छैन। प्रेम सदाबहार हो। यो परम्परागत समाजमा पनि हुन्छ र आधुनिक समाजमा पनि। तर आधुनिकताले प्रेम गर्ने शैलीमा परिवर्तन ल्याउन सक्छ। त्यसको उदाहरणको रूपमा हामीले पश्चिमा समाजलाई लिन सक्छौँ, जहाँ आधुनिकताले प्रेममा उदारता ल्याएको छ। प्रेम र यौन एकअर्काका परिपूरक भएका छन्। यो भनेको शैलीमा आएको परिवर्तन हो। उनीहरूले कसैलाई गर्ने प्रेम, ऊप्रति आउने भावना, उसका लागि धड्कने धड्कन, आपसमा सजाउने सपना उस्तै हुन्। अर्को कुरा, उनीहरू असमझदारीका बीच प्रेममा रहिरहन सक्दैनन्, छुट्छन्, त्यो पनि समझदारीमै। यही हो आधुनिकता, जसलाई हामी प्रेमको परिवर्तित शैली भन्न सक्छौँ। बिस्तारै हाम्रो समाजमा पनि यो शैलीको विकास हुँदैछ, तर समाजले यसलाई अझै स्वीकारिसकेको छैन। हामी अझै पनि लुकेर प्रेम गर्छौँ, परिवार र समाजदेखि डराउँछौँ, आफ्नै मूल्य, मान्यता र परम्परामा बाँधिएका छौँ, हाम्रा सांस्कृतिक विश्वासलाई पालना गरिरहेका छौँ, तर पनि हामी प्रेम गर्छौँ जसरी पश्चिमाहरू गर्छन्। हामी कहाँ प्रेममा आधुनिकताको विकास अझै भइसकेको छैन, भोलि होला, तर त्यसले प्रेमलाई परिवर्तन गर्न सक्दैन, गर्छ त केवल यसका तौर तरिकालाई। प्रेम त सधैँ आफ्नै तालमा बगिरहन्छ। हो, प्रेममा आधुनिकताले केही विकृति पक्कै निम्त्याएको छ। प्रेमको नाममा यसका दलालीहरू सलबलाएका छन्, रमझमका लागि प्रेमको नाटक गर्नेहरू जन्मिएका छन्। तर म त्यसलाई प्रेम भन्न सक्दिनँ जबसम्म कसैले कसैको मन, भावना, चाहना बुझेर हरेक क्षण, पल, जीवन उसँग बिताउने सोच्दैन, त्यहाँ प्रेम नै हुँदैन। त्यसैले प्रेम क्षणिक स्वार्थभन्दा माथि हुन्छ। आधुनिकताको नाममा दुई दिनसँगै हिँड्नु, अङ्कमाल गर्नु, यौन प्यास बुझाउनु, डेटिङ जानु प्रेम होइन। प्रेम हुनका लागि सङ्कल्प चाहिन्छ। भिडबाट गडगडाहट ताली बज्यो। ताली बजाउनेको बीचमा आर्जु पनि थिए।
मलाई हेरेर मुसुक्क हाँसी। मैले पनि मन्द मुस्कान छाडेँ। हातको इसाराले उसलाई बाहिर निस्कन सङ्केत गरेँ। म पनि निस्केँ। होटलको एक क्याबिनमा पुगेपछि के छ मैले प्रश्न गरेँ। खुसी छु, उसले जवाफ फर्काई। सधैँभरि यसरी नै खुसी रहनु, मैले भने। त्यो त हजुरमा निर्भर रहनेछ, उसले कुरा मोडी। ऊ के भन्न खोज्दैछ मैले बुझिसकेको थिएँ, त्यसैले यसमा कुनै प्रतिक्रिया जनाउन आवश्यक ठानिनँ भने। अनि दिनहरू कसरी बित्दैछ? हजुरको वरिपरि घुमेर उसले तत्काल प्रतिक्रिया जनाई। खोइ म त देख्दिनँ त। देख्ने होइन, फिल गर्नुपर्छ। फिल कसरी हुन्छ नि? हजुरको अगाडि मैले यसको वर्णन गर्न थालेँ भने त्यो फिक्का हुनेछ। वर्णन, व्याख्या, विश्लेषण भन्ने कुरा सबैले फरक ढङ्गले गर्न सक्छन्। कुनै एक कुरामाथि तपाईँको विचार, हेराइ र मेरो फरक पर्न सक्छ, तर मेरो तर्कपूर्ण नरहन सक्छ। कसको तार्किक र कुन कति गहिराइमा भन्दा पनि सबैको भावनाको कदर गर्नुपर्छ। यसरी नै हामीबीच 30 मिनटसम्म सवाल जवाफ भइरह्यो। त्यसैले त तपाईँ मलाई मनपर्छ, त्यत्तिकैमा उसले भने। मलाई पनि तिमी मनपर्छ, तिम्रो बानी व्यवहारदेखि म प्रभावित छु। मैले कर्के नजरले उसलाई हेरेँ। ऊ दङ्ग थिए। मैले मनपर्छ भन्नुलाई उसले कुन रूपमा लिए मलाई थाहा छैन, तर मैले मन पर्नुलाई प्रेमको रूपमा लिएको थिइनँ। यो त केवल आकर्षण थियो। हुन त प्रेम आकर्षणद्वारा निर्मित भाव हो भनिन्छ, तर आकर्षणपछि प्रेम नै हुन्छ भन्ने पनि छैन, विकर्षण पनि हुन सक्छ। के हामी बेस्ट फ्रेन्ड बन्न सक्छौँ? उसले भने। उसको बेस्ट फ्रेन्ड भन्ने शब्दले मलाई कता कता असहज लाग्यो र तत्काल भने, बेस्ट फ्रेन्ड बन्नका लागि पहिले फ्रेन्ड बन्नुपर्ने हो कि? ओ सरी, त्यसो भए फ्रेन्ड मात्र है त। मैले मुस्कानसहित उसको कुरा स्वीकारेको सङ्केत गरेँ। उसले ब्यागबाट केही कुरा निकाली मलाई आँखा बन्द गर्न लगाई। आखिर ऊ के देखाउँदैछ मलाई? मेरो मनमा विभिन्न प्रश्न खेल्न थाल्यो। मैले आँखा खोल्दा मेरो हातमा घडी थियो। घडी रोलेक्सको थियो भन्ने अनुमान लगाउन मलाई खासै गाह्रो परेन। मूल्य करिब 1 लाख हुँदो हो। उसले मलाई किन त्यसरी महँगो घडी उपहार दिए? कतै महँगा सामानले मलाई खरिद गर्न त चाहन्न ऊ? मेरो मनमा प्रश्न उब्जियो, तर उसको मनसाय त्यस्तो छ भन्ने कुरा मान्न मेरो मन तयार भएन। उसलाई पैसाको कुनै कमी थिएन। उसले प्रयोग गर्ने सामानहरू पनि सबै ब्रान्डेड नै हुन्थे। तर पनि मैले उसको उपहार स्वीकार्न सकिनँ। भने मित्रता भनेको स्वच्छ पवित्र हुनुपर्छ। उपहार लिनु दिनु कुनै अपराध होइन, तर म हाम्रो मित्रता धन सम्पत्तिको बलमा नभएर वैचारिक रूपमा स्थापित होस् भन्ने चाहन्छु। घडी निकालेर उसलाई दिएँ। रोलेक्सको स्थानमा कुनै सस्तो उपहार भए स्वीकार्ने बताएँ। 1 लाखको घडी लगाउने मेरो औकात पनि थिएन। लेखक भएकाले मासिक 30-40 हजार कमाउँथेँ। भोलि कसरी यति महँगो घडी लगायो भनेर प्रश्न उठ्न सक्ने अर्को आधार खडा हुन्थ्यो। उसले केही नभनी घडी फिर्ता लिई अनि हल्का मुस्कान छाडी। कफी र स्यान्डविच टेबलमा आइसकेको थियो। हामी एकअर्कासँग केही नबोली कफीको चुस्की लियौँ, स्यान्डविच खायौँ। मलाई अफिसका लागि हतार थियो, त्यसैले त्यहाँबाट निस्कने प्रस्ताव राखेँ। ऊ राजी भई। म पार्किङमा रहेको बाइक स्टार्ट गरेर अफिसतिर हानिएँ। ऊ भने आफ्नो कारतर्फ लागि। I am sorry for hurt you. साँझपख उसको म्यासेज आयो। उसको उपहार अस्वीकार गर्दा उसलाई चित्त दुख्यो कि भन्ने सोचेको थिएँ, तर उल्टै उसले नै सरी लेखेर पठाएको देख्दा अचम्म लाग्यो। उसमा कति पनि घमण्ड थिएन, न स्वार्थ नै थियो। त्यसैले त म ऊदेखि प्रभावित भएको थिएँ। सरी त मैले भन्न पर्ने लेखेर पठाएँ। उताबाट कुनै रिप्लाई आएन। केही समयपछि बहिनी कोठामा छिरी। मलाई एउटा पार्सल थमाई। हतपत खोलेर हेरेँ। त्यसमा एउटा बोल्यानो घडी थियो, करिब 5000 रुपियाँ बराबरको। मैले कुरा बुझेँ। घडी आर्जुले नै पठाएकी हो भन्ने कुरामा कुनै शङ्का थिएन। तत्काल nice watch, thanks for this लेखेर पठाएँ। अब त रिजेक्ट हुँदैन नि? उसले प्रश्न गरी। मैले तत्काल उसले उपहार पठाएको घडी लगाएँ। बहिनीले मेरो सबै चर्तीकला हेरिरहेकी थिए। लभ परे जस्तो छ नि दाइको, भाउजूको गिफ्ट हो। म घडी लगाएर मक्ख परेको देखेपछि उसले सोधी। खुरुखुरु पढ्न जा, उसलाई थर्काउँदै भने। उलुरुक्क पढेर गई। मैले मोबाइलको किबोर्डमा औँला चलाउँदै रिजेक्ट हुने कुरै छैन, हातमा लगाइ पनि सकेँ लेखेर आर्जुलाई अर्को म्यासेज पठाएँ। उसले खुसी देखिएको इमो पठाई। एकछिनपछि लभको। मैले पनि उसलाई लभको इमो पठाएँ। Wow, today I am so happy. उसको अर्को म्यासेज आयो। मैले उसलाई फोन गरेँ। नम्बर डायल गरेर फोन कट गरेँ। म्यासेज नै गरौँ जस्तो लाग्यो। मलाई ऊबारे धेरै कुरा थाहा थिएन जति उसले मबारे थाहा पाएकी थिए। त्यसैले उसँग थप घुलमिल हुने सोचेर साँझको खाना खाने गरी बाहिर भेट्ने प्रस्ताव राखेँ।
उसले प्रस्ताव स्वीकार गरेको रिप्लाई दिएपछि 3 स्टार होटलको लोकेसन पठाएँ। साँझ 7 बजे भेट्ने कुरा थियो। मलाई कुन लुगा लगाउने भन्ने धाउन्न पर्यो। लुगा फेर्दै लगाउँदै गर्दा कुनै पनि चित्त बुझिरहेको थिएन। अघि पछि जे लगाए पनि चित्त बुझ्ने मान्छे म आज किन यस्तो व्यवहार गरिरहेको छु, मलाई नै थाहा थिएन। तेल लगाएर कपाल मिलाउने, सेन्ट छर्कने, चस्मा रोजी रोजी लगाउने जस्ता गतिविधि चलिरहेको थियो। यत्तिकैमा 7 बज्न 15 मिनट मात्र बाँकी थियो। अन्तिममा फर्मल ड्रेस नै लगाएँ। मलाई कसैलाई आकर्षित गर्नु थिएन, किन हिपहप बन्ने भन्ने लाग्यो। घरमा खाना खान नआउने बताएर निस्केँ। बहिनीले भने मलाई शङ्काको घेरामा राखिसकेकी थिए। 7 बजेर 10 मिनटमा रेस्टुरेन्ट पुगेँ, तर त्यहाँ आर्जु आएकी थिएन। आएर कुरिरहेकी होली भन्दै हतार हतार गर्दै आएको व्यर्थ भयो भन्ने लाग्यो। मैले पहिले फोनमा टेबल बुक गरिसकेकाले त्यो खाली थियो। 10 मिनट कुर्दा पनि ऊ नआएपछि फोन गरेँ, तर फोन अफ भएको सिग्नल आयो। वेटर अर्डरका लागि आइसकेको थियो। मैले कोही आउँदैछ भनेर उसलाई रोकिरहेको थिएँ, तर लगातार 20 मिनटसम्म फोन गर्दा पनि अफ नै भन्यो, न ऊ नै आई। म त्यहाँ आएको 30 मिनट भइसकेको थियो। कफी अर्डर गरेँ। ऊ आउने आशमा थप 20 मिनट बिताएँ, तर उसको कुनै अत्तो पत्तो रहेन। यसरी कसैलाई समय दिएर कुनै जानकारी बिना फोन नै अफ गरेर बस्दा मलाई निकै नरमाइलो लाग्यो। रिस पनि उठ्यो। ऊ नै मसँग नजिक हुन खोज्दै थिए। उसका लागि त यो भेट मलाई भन्दा बढी महत्त्वपूर्ण हुनुपर्ने हो, तर त्यसो भएन। सायद मभन्दा यहाँभन्दा अरू कुनै कुरा नै महत्त्वपूर्ण रहेछ उसका लागि भन्ने सोचेँ। ठिक 8 बजे त्यहाँबाट निस्केँ। रिसले भित्रभित्रै तातेको थिएँ। दरबार मार्गबाट सिधै ठमेलतिर हानिएँ। एक होटलमा छिरेँ, ब्ल्याक लेबल मगाएँ। धेरै भएको थियो रक्सी नखाएको। रिसमा 4 प्याक लगाएको पत्तै भएन। एकपटक मातेर आएपछि मम्मीले निकै गाली गर्नुभएको थियो। उहाँसँग खाँदिनँ भनेको थिएँ, तर आज मनले मानेन। 4 प्याकले मलाई झ्याप नै बनायो। करिब 10 बजेतिर मोटरसाइकल चलाएर घरतिर लागेँ। बाटोमा मापासे चेकिङ रहेछ। फसादमा परियो। जे त होला होला भनेर अघि बढेँ। प्रहरीले बाइक रोकिहाले। उनले चेक गर्नु अघि नै मैले आफ्नो हेलमेट खोलेँ। ओ सर पो भनेर उनले जान भने। सेलिब्रेटी भएको पनि कहिलेकाहीँ काम लाग्दो रहेछ। म सिधै घरतिर हानिएँ। सेलिब्रेटी भएको पनि कहिलेकाहीँ काम लाग्दो रहेछ। म सिधै घरतिर हानिएँ। खाना खाएर आउँछु भनेकाले सबैजनाले खाइसक्नु भएको रहेछ। म छिर्न साथ मम्मी, बुवा र बहिनी खित्का छोड्दै हाँसे। मम्मीले मेरो हातमा नजर लगाउनु भयो। मैले कुरा बुझिहालेँ। बहिनीले कुरा लगाइसकेछ। म केही नबोली कोठामा छिरेँ। रिस कम भएको थिएन। उसले दिएको घडी निकालेर ड्रोयरमा राखेँ। मोबाइलबाट उसको नम्बर डिलिट गरेँ अनि फेसबुक खोलेँ। एउटा स्ट्याटस राख्न मन लाग्यो। लेखेँ, विश्वासघात गर्नेहरू किन नजिकिन खोज्दा रहेछन्। एकैछिनमा फरेर कमेन्ट आयो। म भने सुत्ने तर्खरमा लागेँ। रातको 12 बजे मोबाइलको घन्टी बज्यो। सेभ नभएको नम्बर थियो, उठाइन। यति राति सुतेको मान्छेलाई डिस्टर्ब गरेको भन्दै मन भने गाली गरेँ, तर फोन आउन भने छाडेन। मोबाइल साइलेन्समा राखेर सुतेँ। बिहान 6 बजे उठ्दा 10 मिस कल र 5वटा म्यासेज आएको थियो। म्यासेज पढेपछि छाँगाबाट खसेको जस्तै भएँ। मैले कल्पना समेत नगरेको म्यासेज आएको थियो मोबाइलमा, जुन म्यासेज आर्जुको थियो। मैले हिजो नम्बर डिलिट गरेकाले फोन आउँदा उसको नाम नदेखाएको रहेछ। मलाई निकै पछुतो लाग्यो। बेकाममा उसलाई शङ्का गरेको प्रति आत्मग्लानी भयो। हतार हतार उठेर ब्रस गरेँ। गन्ध आइ नै रहेको थियो। मुख नै नधोई सरासर घरबाट निस्केँ। एकैपटक अस्पतालमा पुगेर मोटरसाइकल रोकेँ। रिसेप्सनमा आर्जुको बेड नम्बर सोधेर तेस्रो तल्लामा उक्लिएँ। ढोका खोलेँ। आर्जु बेडमा पल्टिरहेकी थिए। हात र खुट्टामा केही चोट लागेको थियो। गालाको केही भागमा छाला थिएन। वास्तवमा ऊ हिजो दुर्घटनामा परेकी रहेछ। हिजो मलाई भेट्न आउन लाग्दा यस्तो घटना घटेको रहेछ। अनि राति 12 बजे होस खुल्न साथ मलाई फोन गरी के रे उसले म्यासेजमा लेखेर पठाएकी थिए। मलाई देख्न साथ सरी भनी। हे सरी भन्नु पर्दैन है, मैले भने। मेरो मामु छेउमै रहनुभएकी एक महिलातिर सङ्केत गरी मैले नमस्कार गरेँ। उहाँसँग आर्जुको अवस्थाबारे बुझेँ। अहिले केही नर्मल भएको रहेछ अवस्था। रातिसम्म होस नआउँदा धेरै आत्तिनु भएको रहेछ। घाउ र टाटाहरू भने केही दिनमा निको हुन्छ भनेको छ अरे डाक्टरले। दुर्घटना कसरी भयो भन्ने बारे उहाँलाई पनि थाहा रहेनछ। उसलाई सोधिनँ। आर्जु नजिकै गएर बसेँ। निधार छामे, हल्का ज्वरो थियो। उसले बिस्तारै आफ्नो हातले मेरो हात समाती। मम्मी बाहिर निस्कनु भयो। I am so sorry उसलाई भने। उसले झन् बलियो गरी मेरो हात समाती। दुख्ला नि, मैले भने। हजुरलाई छोएपछि अब सबै दुखाइ निको हुन्छ, उसले भने। ऊ केही बोल्न खोज्दै थिए, तर मैले नबोल्न आग्रह गरेँ, किनकि उसको हालत बोल्न लायक थिएन। निकै शिथिल देखिन्थ्यो।
एकै दिनमा कति कमजोर भए कि। मलाई घटनाबारे पूर्ण जानकारी लिने मन थियो, तर असम्भव पनि। उसलाई बोल्न आफै रोकिरहेको थिएँ अनि घटनाबारे ऊ बाहेक अरू कसैलाई थाहा थिएन। आर्जु निको भएपछि सबै कुरा सोध्ने भन्दै मनलाई सम्हालेँ। अस्पतालको क्यान्टिनमा गएर सुप ल्याइदिएँ। चम्चाले मैले आफै खुवाइदिएँ। उसले मिठो मानेर खाई। साँच्ची सुप नै मिठो थियो या मैले खुवाइदिएर मिठो माने भन्ने मलाई थाहा छैन। उसको छेउ बस्दा मेरो मुखबाट आएको गन्ध थाहा पाइसके अरे। मुख खुम्च्याएर त्यसको सङ्केत गरी, मम्मीले थाहा पाउनुहुन्छ, ब्रस गरेर आउनुहोस्, बिस्तारै भनी। म मम्मीलाई भित्र बोलाएर पसलतिर गएँ। अस्पतालको बाथरुममै ब्रस गरेर भित्र छिरेँ। साथमा उसलाई केही जुस पनि ल्याइदिएको थिएँ। म भित्र छिर्न साथ आर्जुले हल्का मुस्कान छाडी। उसको मम्मी पनि मलाई हेरेर मुस्कुराउनु भयो। मैले कारण थाहा पाउन सकिनँ। केही समयपछि डाक्टर भित्र छिरे, आर्जुलाई चेक गरे। त्यसपछि उसको अवस्थाबारे ब्रिफिङ गर्न थाले। उनले भित्र छिर्दादेखि ब्रिफिङ गर्दासम्म मलाई अनौठो पाराले हेरिरहेका थिए। मैले उनीसँग आर्जुको अवस्थाबारे धेरै कुरा सोधेँ। निस्कने बेलामा उनले भने, तपाईँ आलोकजी होइन? हो, मैले भने। उनले मलाई तलदेखि माथिसम्म निहाले अनि अर्को प्रश्न तेर्स्याए, अनि उहाँ मेरो साथी, मैले भने। डाक्टरले मलाई सङ्केत गर्दै नर्सलाई भने, उहाँ मेरो साथी, उहाँको साथीको राम्रोसँग ख्याल गर्नुहोला। त्यसपछि म उनीसँगै बाहिर निस्केँ। हामी डाक्टरको क्याबिनमा पुग्यौँ। उनले कफी मगाए। मेरो कथाहरू पढेको र भेट्ने इच्छा रहेको बताए। मैले आर्जुबारे थप जानकारी लिने प्रयास गरेँ। उनले आत्तिनुपर्ने कुनै कारण नरहेको बताए। म ढुक्क भएँ। अरू कति दिन राख्नुपर्छ भन्ने प्रश्नमा उनले 2 दिनपछि लान मिल्ने बताए। केही समयको कफी गफपछि म आर्जुलाई राखिएको वार्डमा छिरेँ। त्यहाँ खाना ल्याएर आर्जुको भाइ आएको रहेछ। उसको बुवा चाहिँ एक साता अघि विदेश जानुभएको रे। दुर्घटनाबारे थाहा दिएको रहेनछ। मम्मीलाई खाना खान पठाएर आर्जुलाई मैले नै खाना खुवाइदिएँ। उसले मलाई हेर्दै खाना खाई। कति मायाले हेरे कि अँगालोमा बेरेर चुम्बन रूपी उपहार टक्राउँ जसरी, तर सम्भव थिएन, किनकि उसलाई अस्पतालको बेडमा देखेपछि मेरो मनमा ऊप्रति फरक भावना पलाएको थियो। निकै माया लागिरहेको थियो उसको। म 2 दिन उसैसँग अस्पतालमा बिताउन चाहन्थेँ, हो उसलाई केयर गरेर। 2 दिन अस्पतालमा बितेको पत्तै भएन। 2 दिनमा ममा धेरै कुरा परिवर्तन भयो। अस्पतालमा दिनरात नभनी बिरामीको हेरचाह गर्ने नर्सहरूप्रति सम्मान बढेर आयो। दुःखको बेला सम्बन्धहरू कति महत्त्वपूर्ण हुँदो रहेछ भन्ने कुरा समेत बुझ्ने मौका पाएँ। आर्जु दुर्घटनामा परेको थाहा पाएपछि उसलाई भेट्न आउनेको भिड नै लागेको थियो अस्पतालमा। ठुला ठुला व्यापारी नेतादेखि मन्त्रीसम्म आएका थिए त्यहाँ। घर आएपछि ऊ भन्दै थिए, मसँग हजुर मात्र भइदिएको भए हुन्थ्यो जस्तो लागेको थियो। मैले उसलाई सम्झाउँदै भनेको थिएँ, को आफ्नो को पराई भन्ने दुःखमा त थाहा हुने हो नि। मेरो कुरामा उसले पनि सहमति जनाएकी थिए। सधैँ व्यापारमा व्यस्त हुने उसको अङ्कल आन्टी उसलाई भेट्न नआउँदा धेरै चित्त दुखाएकी थिए उसले। म 2 दिनसम्म अफिस बिदा लिएर उसँगै बस्दा उसको परिवारका सदस्यसँग पनि राम्रैसँग घुलमेल हुने अवसर पाएको थिएँ। अब एक हप्ता उसले घरमै रेस्ट गर्नु पनि थियो। म उसलाई घरसम्म पुर्याएर निस्केँ। आर्जुले मेरो बारेमा घरमा सबै कुरा भनेकी रहेछ। उसको मम्मीले मलाई ऊबारे धेरै कुरा सुनाउनु भयो। आजभन्दा करिब 2 वर्ष अघि उसको कुनै एक युवकसँग प्रेम सम्बन्ध रहेछ। माया गर्छु भनेर केटा आर्जुको पछि लागेछ। हेर्दा गुड लुकिङ, राम्रै जागिर, व्यवहारिक लागेर केही समयको मित्रतापछि आर्जुले पनि उसको प्रेम स्वीकार गरिछे। उनीहरू धेरै ठाउँमा घुम्न गएछन्, प्रेमका मिठा मिठा कुरा गरेछन्। कुरा बिहेसम्म पुगेछ। केटाले सबै प्रक्रिया पुर्याएर बिहे गर्ने र त्यसको लागि आफ्नो परिवारलाई कन्भिन्स गर्ने बताएछ। एक दिन बुवा बिरामी भएर अस्पताल भर्ना गरेको र भारत रिफर गर्नुपर्ने भएकोले उपचार गर्न पैसा नभएको बताएछ। उसको कुरा सुनेपछि आर्जुले 5 लाख रुपियाँ दिएछ। त्यस दिनदेखि केटाको कुनै अत्तो पत्तो लागेनछ। उनीहरूको 1 वर्षदेखिको सम्बन्ध टुट्न पुग्यो। त्यस बीचमा केटाले आर्जुसँग 10 लाख रुपियाँ ठगेछ। धनाढ्य परिवारकी आर्जु प्रेममा धोका खाएपछि लामो समय त्यसको पीडामा छटपटाइछे। जबदेखि पत्रिकामा मेरा कथाहरू पढ्न थालिछे तबदेखि उसमा केही आँट र हौसला पलाएछ। लगातार पढ्दै जाँदा उसमा जिउने बल पुगेछ। त्यस बेलादेखि नै म प्रति आकर्षित भएकी रहेछ आर्जु। मेरो बारे धेरै अनुसन्धान गरिछ। बिहे भएको छैन भन्ने थाहा पाएपछि पछि लाग्न थाले कि रे। उसको मम्मीले मलाई सबै कुरा भन्नुभयो। उहाँको कुरा सुनेपछि मलाई ऊप्रति झनै माया बढेर आयो। मलाई उसको विगत के र कस्तो छ भन्दा पनि वर्तमान र भविष्यप्रति चिन्ता थियो, जुन उसको जीवनमा हुने मेरो आगमनले पुरा गर्न सक्छ भन्ने लाग्यो। जुन उसको जीवनमा हुने मेरो आगमनले पुरा गर्न सक्छ भन्ने लाग्यो।
अस्पतालबाट घर आई घरबाट झोलामा आवश्यक सामान राखेर म आर्जुकोमा गएको थिएँ। 2 दिनसम्म आउँदिन भनेको थिएँ, तर कहाँ र केका लागि जाँदैछु भन्ने केही भनेको थिइनँ। मम्मी बुवालाई यसरी कुरा लुकाउनु हुँदैन जस्तो लाग्यो। साँझ पख खाना खाएपछि सबैजना टिभी हेर्दै थियौँ। मम्मी बुवालाई आर्जुको विषयमा सबै कुरा सुनाएँ। आर्जुको बारेमा उहाँहरूले पनि सुन्नुभएको रहेछ। उमेरले भर्खर 25 वर्ष भए तापनि व्यावसायिक क्षेत्रमा उसको राम्रै परिचय थियो। बुबा पनि व्यवसायी भएकाले उहाँले ऊबारे धेरै कुरा थाहा पाएको र केटी निकै सज्जन, मेहनती, लगनशील, मायालु रहेको बताउनुभयो। उहाँको कुराले मलाई केही राहत मिल्यो। अर्को दिन बिहानै उठेँ, छतमा गएँ। गमलामा फुलेको गुलाबको फुल टिपेँ। त्यसपछि सिधै आर्जुको घरतर्फ लागेँ। उसलाई प्रेम प्रस्ताव जो राख्नु थियो। उसको घर पुग्दा आर्जु चारैतिरबाट घेरिएकी थिए। मलाई देख्न साथ उसको साथीहरूले आश्चर्यको भावमा हेरे। उसले साथीहरूलाई मसँग भेट हुनु अघिको सबै कुरा सुनाएकी रहेछ, तर हाम्रो भेट र मित्रताको बारेमा उनीहरू जानकार रहेनछन्। कसो फुल नदेख्ने गरी लगेको थिएँ, नत्र त केटीहरूले देखिहाल्ने नि। उनीहरूले मलाई हेर्दै साङ्केतिक रूपमा आर्जुलाई जिस्काइरहेका थिए अनि यो सब कसरी भनेर सोध्दै पनि पछि भनौला आर्जुले यति मात्र भनी। केटीहरू मात्रै हेर्न थाले। म पनि भन्नेवाला कहाँ थिएँ र किच्चा आफ्ना दाँत देखाएर हाँसे मात्र। करिब 30 मिनटपछि उनीहरू बाहिर निस्के। मैले हत्तपत्त फुल निकालेँ। आफ्ना दुई घुँडा भुइँमा राखेर उतिर उभिएँ। फुल दुई हातले समाउँदै भने, आर्जु, I love you. उसले विश्वास गरिन। एकपटक आश्चर्यको भावमा मलाई निहाली, तर म उसको जवाफ कुरेर त्यसै गरी बसिरहेपछि भने पत्याउन कर लाग्यो। Love you so much baby. उठ्न आग्रह गर्दै भने मैले उसलाई हग गरेँ। उसले मलाई टाइटली अँगालोमा कसी अनि गालामा चुम्बन गरी। म उसलाई पछि पनि प्रस्ताव राख्न सक्थेँ होला, तर मेरो प्रस्तावले ऊ निकै खुसी हुनेछ भन्ने मलाई थाहा थियो, जसकारण उसको छिट्टै रिकभर हुन्छ भन्ने आशा गरेको थिएँ मैले। मानिसमा नैराश्यता, खिन्नता हुनु र हर्ष उल्लास हुनुमा धेरै फरक हुन्छ। त्यसो त मैले छोटो समयमै उसको परिवारबारे पनि बुझिसकेको थिएँ। कति सपोर्ट गर्नुहुँदो रहेछ सबैजना, सबैमा कति सकारात्मक सोच अनि मेरो परिवारबाट पनि ऊप्रति सकारात्मक प्रतिक्रिया आएको थियो। मैले अब उसको प्रस्ताव कुरेर बस्नुपर्ने कुनै कारण थिएन। मम्मी बिहानको खाजा लिएर आउनुभयो। साथीहरू पनि सँगै भित्र छिरे। गएका रहेनछन्, हामीलाई एक्लै छाडिदिएका रहेछन्। सबैले आर्जुका छेउमा रहेको गुलाब देखे। मम्मी मलाई हेरेर मुस्कुराउनु भयो भने साथीहरू आर्जुलाई। अब चाहिँ हामी बीचमा केही छ भन्ने साथीहरूलाई पनि लागिसकेको हुनुपर्छ। त्यसैले उनीहरूको हामीलाई हेर्ने नजर नै फरक थियो। बेला बेला शब्दको बाणले पनि प्रहार गरिरहन्थे। त्यसो त आर्जु र म बीचमा नमिल्ने कुनै कुरा थिएन। हामीले प्रेम र बिहे गर्न नहुने कुनै आधार पनि थियो त केवल एउटा कारण मात्र। हाम्रो सम्बन्धलाई मेरो मम्मीले अस्वीकार गर्न सक्नुहुन्थ्यो। यो कुरा उहाँले पनि मलाई पहिले भनिसक्नु भएको छ। मलाई थाहा छैन उहाँ कन्भिन्स हुनुहुन्छ या हुनुहुँदैन। उसका सबै साथीहरू गइसकेका थिए। कोठामा ऊ र म मात्र थियौँ। दुर्घटना कसरी भयो भन्ने खुल्दुली मनमा थियो। यतिका दिनसम्म प्रश्न मनमै दबाएर राखेको थिएँ। आर्जुको स्वास्थ्य अवस्थामा सुधार आइरहेको थियो, त्यसैले अब भने यो कुरा सोध्न उचित होला भन्ने लाग्यो र सोधेँ। उसले भन्दै गई, तपाईँले भेट्ने भनेपछि ममा खुसीको सीमै थिएन। कति बेला समय होला र भेट्न पाउँदा हुँ भन्ने लागेको थियो। भेट्ने समयभन्दा 30 मिनट अघि नै घरबाट निस्केकी थिएँ। बाटोभरि हजुरकै याद आइरहेको थियो। भनौँ त मलाई विश्वास नै लागिरहेको थिएन। म यस्तै यस्तै कल्पनामा हराएर हजुरलाई सम्झिरहेकी थिएँ। यादमा यतिसम्म डुबेछु कि मैले आफै गाडी ड्राइभ गरिरहेको छु भन्ने कुरै भुलेछु। एक्कासी गाडी अगाडि मान्छे देखेँ र उसलाई बचाउन खोज्दा गाडी बाटो पारी गएर ठोकियो अनि म घाइते भएँ। आर्जुको मम्मी खाना लिएर आउनुभयो। प्लेट मेरो हातमा राख्दै भन्नुभयो, हजुरले खुवाइदिएको मिठो मानी मानी सबै खान्छे, हामीले खाइदिँदा त खाँदै खान्न। आर्जु मुसुक्क हाँसी। मैले प्लेट आफूतिर तानेर उसलाई खाना खुवाइदिन थालेँ। मम्मीले भने झैँ भयो। यो प्रेम भन्ने चिज नै कस्तो? प्रेमी प्रेमिकाले टक्राएको चुम्बन मात्र होइन, उसका हरेक कुरा मिठा लाग्ने, सार्थक र सान्दर्भिक पनि। उसलाई खाना मिठो छ या छैन भन्नेमा कुनै शिकायत थिएन, थियो त केवल व्यक्तिमा। यस कुराले पनि मलाई कति माया गर्छ भन्ने प्रमाणित गर्थ्यो। आर्जुको मम्मीले मेरो लागि पनि खाना बनाउनु भएको रहेछ। खाना खाएर म घरतिर गएँ। कस्तो छ उसलाई? भित्र छिर्न साथ मम्मीले सोध्नुभयो। ठिक हुँदैछ, मैले भने। अनि साथी मात्र हो कि गर्लफ्रेन्ड पनि? उहाँले फेरि अर्को प्रश्न गर्नुभयो। म केही बोलिनँ। जात त मिल्दैन नि होइन? जात त मिल्दैन नि होइन? मलाई जे कुराको डर थियो त्यही भयो। उहाँ मसँग जति फ्रेङ्क भए पनि जातको विषयमा भने कट्टर।
आर्जु नेवार समुदायकी केटी थिए, म ब्राह्मण समुदायको। मम्मी पनि आजभोलिको जमानामा पनि जातभातको कुरा गरेर हुन्छ, मसँग यस्ता कुरा नगर्नुहोस्, मैले भने। उहाँको रूढिबाढी, आस्था र विश्वास यो कुरा मान्न तयार भएन। मलाई अफिस जान हतार भएकाले अहिले नै उहाँसँग डिस्कस गर्न मन लागेन। जे हुन्छ हुन्छ, भोलि सबैलाई राखेर आफ्नो कुरा सेयर गर्ने जमर्को गरेँ। मम्मी, म आर्जुलाई प्रेम गर्छु। साँझ खाना खाने समयमा सबैको अगाडि मैले भने। मम्मीले बुवाको मुख हेर्नुभयो, बुवाले मेरो। बहिनीले भने मलाई जिस्काउन थाली, नेवार होइन हो? केही समय शान्त रहेपछि मम्मीले प्रश्न तेर्स्याउनु भयो, हो नेवार नै हो। मैले निर्धक्कसँग जवाफ फर्काएँ। मैले तँलाई पहिल्यै भनेकी होइन, जे गर तर आफ्नै जातको केटी खोज्नु भनेर। प्रेममा जात, धर्म, भाषा, वर्ग हुँदैन मम्मी। सबैभन्दा महत्त्वपूर्ण कुरा मन मिल्नुपर्छ। यो हाम्रो पहिलेदेखि चलिआएको परम्परा हो। अहिलेसम्म हाम्रो वंशमा कसैले पनि अन्य जातको केटी बिहे गरेको छैन। बुवा र बहिनी चुपचाप बसेर हाम्रो कुरा सुनिरहेका थिए। उनीहरूले मलाई सपोर्ट गर्छन् भन्ने लागेको थियो, तर केही बोलेनन्। हुन त मम्मीलाई म आफै कन्भिन्स गरौँ भन्ने सोचेर पनि हुन सक्छ। मम्मी, जीवन बिताउन असल जीवनसाथी चाहिन्छ, जसले आफूलाई धेरैभन्दा धेरै माया गरोस्, परिवारको केयर र सम्मान गरोस्, हरेक दुःख सुखमा साथ दियोस्, जीवन सङ्घर्ष र सम्बन्धको महत्त्व बुझेको होस्। के तपाईँलाई यस्तै बुहारी चाहिएको छैन? के तपाईँ भोलि हामी छुट्टिएर बसौँ भन्ने बुहारी चाहनुहुन्छ? मम्मी केही बोल्नु भएन, बुवाको मुखमा हेर्नुभयो। बुवा बोल्नेवाला हुनुहुँदैन थियो र एकछिनपछि भन्नुभयो, मलाई तेरो प्रेममा कुनै आपत्ति छैन, तेरो खुसी नै हाम्रो खुसी हो। भोलि समाजले कुरा काट्ने बाटो नराख मात्र भन्न खोजेकी हुँ। हिजो हाम्रो व्यापार घाटामा गएर हामीलाई एक छाक टार्न गाह्रो भएको बेला हामीलाई कुन समाज र आफन्तले सहयोग गरे मम्मी? त्यस बेला बुवाले कति मेहनत गर्नुभयो, तपाईँले कति सङ्घर्ष गर्नु पर्यो, कसैले हामीलाई सितैमा पढाइदियो, कठै बिचरा भन्ने बाहेक केही गर्न सक्यो? कुनै पराई मानिसले दिएको जागिरले हामी पालिँदै गयौँ र आज यो सब हुनुमा उसकै then छ। त्यसैले कुनै पनि सम्बन्धहरू आफै जोडिएर तोकिएर बनेका आएका हुँदैनन्, स्थापित हुँदै जान्छन्। मम्मीको मुहारमा खुसी देखियो। मेरो छोरो धेरै ठुलो बुझ्ने भएछ, मलाई तँप्रति गर्व छ, तेरो विचारको सम्मान गर्छु, तँ जे चाहन्छस् त्यही हुन्छ। उहाँको कुराले ममा खुसीको सीमै रहेन। उठेर मम्मीलाई अँगालो मारे। उहाँले मेरो गाला चुम्नुभयो। भनेपछि मैले मम्मीलाई कन्भिन्स गर्नु परेन होइन त? बुवाले भन्नुभयो, मलाई थाहा थियो जातभातको कुरा गरेको उहाँलाई मन पर्दैन थियो। मम्मीले मेरो कुरा नमानेको भए उहाँलाई फकाउनेमा म विश्वस्त थिएँ। मम्मीको कुराले बहिनी पनि खुसी भई। सबैले एकसाथ मलाई जिस्काउन थाले। अब केटी माग्न कहिले जाने त? त्यतिकैमा मम्मीले मतिर हेर्दै प्रश्न गर्नुभयो। केटी माग्न नजाने, केटी माग्न नजाने, मैले उत्तर फर्काएँ। केटी माग्न नजाने, मैले उत्तर फर्काएँ। किन नजाने नि, मलाई बुहारी चाहिसक्यो। मेरो उत्तर सुनेर मम्मीले अर्को प्रश्न राख्नुभयो। लभ पर्न पाएको छैन हजुरलाई बिहेको चटारो छ है, छोरो डेटिङ जाओस् रमाइलो गरोस् भन्ने छैन? मैले हाँस्दै भने। जति रमाइलो गर्ने हो यही समय हो, पछि म जस्तै पिञ्जरामा पर्छस्, बुवाले मतिर हेर्दै भन्नुभयो। तिमी बाबु छोराको कुरा मलाई केही पनि थाहा छैन, जे गर्ने हो गर भन्दै मम्मी कोठामा जानुभयो। त्यसपछि सुरु भयो बाबु छोरा र बहिनी बिचको रमाइलो। आर्जुलाई नभेटेको 2 दिन भएको थियो। उसँग फोनमा मात्र कुरा हुन्थ्यो। भेट्ने मन त कहाँ नभएको हो र, तर घरमा उसको बुवा आउनुभएको थियो। मलाई झन् डर लाग्यो। अझ आर्जुको मम्मीले हाम्रो बारेमा बुवालाई सबै कुरा भनिदिनु भएको रहेछ। उहाँ केही बोल्नु भएन अरे। ल बोला त ज्वाइँ साहबलाई म पनि भेट्छु भनेको भए पो जानु। आर्जुलाई एकपटक भेट्ने इच्छाले छटपटाहट भइरहेको थियो। बुवा घरबाट बाहिर निस्किएपछि जानकारी दिन भनेको थिएँ, तर बुढाले छोरीलाई मरे छाड्दैनन् रे। कति माया गरेका हुन् कुन्नी। एका बिहानै नचिनेको नम्बरबाट फोन आयो, रिसिभ गरेँ। म आर्जुको बुवा बोल्दैछु। बिहानको कफी खाने गरी होटल अन्नपूर्णमा आउनुहोला ठिक 7 बजे। उताबाट आवाज आयो। 36 भइसकेको थियो। मैले ब्रस समेत गरेको थिइनँ। हतार हतार तयार भएँ, फर्मल ड्रेस लगाएँ अनि बुढाले भनेको भन्दा 5 मिनट अघि नै त्यहाँ पुगेँ। म भन्दा उनी नै पहिला आइसकेका रहेछन्। मैले नमस्कार गरेँ। उनले हात अघि बढाए। के काम गर्नुहुन्छ? उनले कडा स्वरमा सोधे। लेखक हुँ, मैले भने। उनले सोधे, कमाइ कति हुन्छ? मैले भने 50,000 कमाउँछु। मेरी छोरी पाल्न सक्नुहुन्छ? उनको प्रश्न थियो। नसक्ने भए आँट नै गर्ने थिएन, मैले यसै भने। उनले भने, 50,000 त उसले मेकअप र ड्रेसअपमै सक्छे, आफ्नो खुट्टामा उभिएकी छिन्, आफ्नो खर्च आफै गर्न सक्छिन्, मैले भने।
त्यस्तो भनेर कहाँ हुन्छ, बिहे गरेर लगेपछि सबै जिम्मेवारी श्रीमानले उठाउनुपर्छ, उनले भने। पारिवारिक जिम्मेवारी मिलेर वहन गर्ने हो, तैँले र मैले, उसले र यसले उठाउने भन्ने होइन। अनि पैसा नै सबै कुरा होइन, आपसी प्रेम, सद्भाव, माया, जिम्मेवारी वहन गर्ने क्षमता, समझदारी महत्त्वपूर्ण कुरा हो। पैसा नै सबैभन्दा ठुलो कुरा हो। मलाई अरू कुरासँग मतलब छैन। मेरो ज्वाइँ कम्तीमा पनि महिनाको 2 लाख कमाउने हुनुपर्छ। फोनको घन्टी बज्यो। म झसङ्ग भएँ, हतार हतार उठाएँ। ज्वाइँ साहब नमस्कार। उताबाट आवाज आयो। मेरो बिहे त भएको छैन, फेरि बिहानै फोनमा ज्वाइँ भन्ने कुन चाहिँ हो थाहा पाउन सकिनँ। के भन्ने के नभन्ने भयो। एकछिनपछि उतैबाट आवाज आयो, म आर्जुको बुवा, बिहान कफी खाने गरी एभरेस्टमा भेटौँला, 1 घन्टामा हजुर आइसयोस्। भेटिसकेको मान्छेको भेटौँ भनेर फोन आउँदा अचम्म लाग्यो। ओछ्यानबाट जुरुक्क उठेँ। धत, मैले त सपना पो देखेको रहेछु। जे सोचेर सुतिन्छ त्यही विषयमा सपना आउँछ भन्ने कुरा कहिलेकाहीँ प्रमाणित नै भइदिन्छ। जे होस्, आर्जुको बुवा र मबीच भएको संवाद केवल सपना मात्र रहेछ। खुसी लाग्यो अनि हतार हतार उठेर तयार भएँ। सपनामा जस्तै म पुग्दा उसको बुवा त्यहाँ आइसक्नु भएको रहेछ। सपनाको सबै कुरा मिलिरहेको थियो। कतै बुढाले पैसाको कुरा उठाउने त होइनन् भन्ने प्रश्न मेरो मनमा खेल्यो। कता कता एक किसिमको डर पनि लागेर आयो। सोधे भने 2 लाख कमाउँछु भनिदिन्छु भन्ने पनि नसोचेको होइन, तर कुनै सम्बन्ध जोड्नका लागि झुटको सहारा लिनु उचित हुँदैन थियो। सानो झुटले पनि भोलि गएर सम्बन्धमा दरार पैदा गर्न सक्थ्यो। यी कुराहरू केवल मेरो मनमा सलबलाएका विचारहरू थिए। छोरी दुर्घटनामा परेको समयमा धेरै सहयोग गर्नुभएछ, त्यसका लागि तपाईँलाई मुरी मुरी धन्यवाद, उनले भने। यसमा धन्यवाद दिनै पर्दैन नि अङ्कल, त्यो त मेरो फर्ज थियो, मैले भने। बुढा हाँसे मात्र। अङ्कल होइन, बुवा भन्नुहोस् ज्वाइँ साहब, उनले हाँस्दै भने। मलाई भने हल्का लाज लाग्यो, मुस्कुराएँ मात्र। छोरीले मलाई सबै कुरा भनिसकी। मैले पनि बाबुको बारेमा सुनेको थिएँ। सम्बन्ध गाँस्न पाउँदा खुसी लागेको छ। उनको कुरा मलाई अपत्यारिलो लागिरहेको थियो। सपनामा जे देखेको थिएँ त्यसको विपरीत हुँदै थियो। हुन त उनी व्यापारी बुद्धिजीवी थिए, उनको पर्सनालिटी अनुसारकै कुरा गरिरहेका थिए। मलाई भने के बोल्ने के नबोल्ने भइरहेको थियो। बिहे चाहिँ कहिले गर्ने योजनामा हुनुहुन्छ नि? म केही बोल्न नपाउँदै उनले नै प्रश्न गरिहाले। हजुरले जहिले आशीर्वाद दिनुहुन्छ, मैले भने। बुबा आमासँग सल्लाह गरौँला नि त, म एमजीलाई फोन गर्छु भन्दै बुढाले कफी पिउन थाले। त्यसो त उनको र मेरो बुवाको चिनजान थियो। दुवै एक अर्काका प्रतिस्पर्धी भएकाले सम्बन्ध भने त्यति राम्रो थिएन। उनीहरू धेरै धनी थिए, कम्पनी पनि थुप्रै थियो। तर हामीले कम्पनी खोलेपछि उनको व्यापार केही घटेको बुवा बताउनुहुन्थ्यो। केही समयको कुराकानीपछि हामी त्यहाँबाट छुट्यौँ। मम्मीले बिहे गर भन्दा त खतरा डाइलेग हानेको थिएँ, तर ससुरा बाको अगाडि बोल्ने आँटै आएन। डेटिङ नगई 2-4 महिना रमाइलो नगरी बिहे गर्ने कुरै थिएन। बुबा, आर्जुको बुवाले फोन गरेर बिहेको कुरा निकाले भने अर्को वर्ष भन्नु है, घरमा जनसाथ बुवालाई भने। होइन, के भन्छ यो? बुवा सक हुनुभयो। आर्जुको बुवाले मेरो बुवालाई फोन गर्नुभयो। आर्जु र मेरो बिहेको कुरा चलेछ। हाम्रो बिहे हुनुपर्छ भन्ने कुरामा दुवैको परिवार सहमत भयो, तर तत्काल गर्ने कुरामा भने हामी सहमत थिएनौँ। आर्जुको बुवा जति सक्दो चाँडो बिहे गर्ने पक्षमा हुनुहुन्थ्यो। मेरो बुवाले भने मैले अनुसार उत्तर फर्काउनु भएछ, तर भेटेर यस विषय टुङ्ग्याउने शर्तमा। मलाई लाग्यो अब यिनीहरूले धेरै दिन डेटिङ जान दिने छैनन्, बिहे नगराई नछाड्ने नै भए। तर म भने 1 वर्ष अघि बिहे गर्ने पक्षमा छैन। आर्जुसँग नभेटेको धेरै दिन भएको थियो। आज जसरी भए पनि भेट्ने जमर्को गरेँ। फोन गरेर रेडी भई बस्न भने। उसको रिकभर भइसकेको थियो, त्यसैले कतै बाहिर घुम्न लाने सोचेको थिएँ। त्यसो त हाम्रो माया प्रेम बसेदेखि हामी कतै गएका पनि थिएनौँ। उसको मम्मीलाई पनि फोन गरेर त्यसका लागि अनुमति मागेँ, अनुमति पाएँ। हतार हतार आर्जुको घरतर्फ लागेँ। सिधै उसको कोठामा पुगेँ। बुबा आमा त्यहीँ हुनुहुँदो रहेछ। ऊ तयार भएकी थिएन, रिस उठ्यो, तर केही बोल्ने कुरै भएन। आफू चाहिँ हतार हतार गरी आउने, ऊ चाहिँ अहिलेसम्म तयार नहुने भन्ने मनमा नै सोचेँ। आर्जुको आमा मौन हुनुहुन्थ्यो। बुवासँग भने केही औपचारिक कुराकानी भयो। एकछिनपछि उहाँले भन्नुभयो, अब बिहे नगरी घुम्न जाने भन्ने कुरा नसोचेकै बेस ज्वाइँ साहब। यसरी तपाईँहरूका कारण मेरो इज्जतमाथि दाग नलागोस्, कतै कसैले देख्यो भने के होला। उनको यस्तो सोचाइ देखेर दया लाग्यो। बुढा किन बिहेको पछि लागिरहेका छन् भन्ने कुरा पनि प्रष्ट भयो। हामीले तपाईँको इज्जत जाने कुनै काम गर्दैनौँ बुवा, हामीलाई पनि तपाईँलाई जति नै प्यारो छ हजुरको इज्जत, मैले भने। गर्छु भनेर त कसले गर्छ र, उहाँले भन्नुभयो। आर्जु र मम्मी भने चुपचाप बसिरहनु भएको थियो। मलाई बहस गर्न मन परेन। यति ठुला व्यक्तिले यस्तो कुरा गरेको मलाई मन परेको थिएन।
उनकी छोरी पनि आफ्नो स्थानमा स्थापित भएकी थिइन्। मेरो पनि आफ्नै पहिचान थियो। फेरि अहिलेको जमानामा प्रेम लुकाउन पनि त्यति आवश्यक छैन। बस आफूले सही बाटो रोज्नु पर्यो, त्यसमै हेर्नु पर्यो। निहाउरो मुख लाएर त्यहाँबाट निस्केँ। आर्जुको मम्मीले मलाई एकहोरो हेरिरहनु भयो। आर्जुको आँखाबाट पनि आँसु खसिसकेको थियो। मलाई आफै बोलाएर छोरीलाई रिफ्रेसमेन्टका लागि लैजान भन्नुपर्ने बुढाले किन यस्तो व्यवहार गरे भन्ने प्रश्न मनमा खेलिरह्यो। गेटबाट निस्किएर एकपटक आर्जुको घरतर्फ हेरेँ। आर्जु छतमा गएर मलाई हेरिरहेकी रहेछ। म पछाडि फर्किएको देख्न साथ दुई कान पक्री म घरतिर लागेँ। खाना खाएर अफिस जाने तयारीमा थिएँ। आर्जुको फोन आयो। मलाई चाहिँ तपाईँको परिवारसँग नभेटाउने, उसले भने। आज साँझ यतै खाना खाने गरी आऊ न त, मैले भने। ऊ राजी भई। लिन भने म नै जानुपर्ने भयो। बुबा आमालाई आर्जु आउने जानकारी दिएँ। बहिनीलाई पनि भने। उसलाई भेट्न सबैमा एक प्रकारको उत्सुकता थियो। अफिसबाट निस्किएर सिधै आर्जुको घरमा गएँ। घरभित्र पस्न मन लागेन। उसको बाबुदेखि रिस जो उठेको थियो। फेरि बिहे नहुँदै धेरै ससुराली जाँदा हेप्लान् भन्ने पनि लाग्यो। उसलाई तल नै बोलाएँ। म भित्र नछिर्ने ढिपी कसेपछि 15 मिनटमा ऊ बाहिर आए। उसलाई लिएर म घरतिर लागेँ। कुर्ता सुरुवाल लगाएर आएकी थिए आर्जु। आफूलाई कति मेन्टेन गरेकी, साँच्चै बुहारी बन्न लायक देखिएकी थिए। मम्मी कति खुसी हुनुहुन्छ होला भन्ने सोचेँ। मलाई त टाइट प्यान्ट लगाएर आउने हो कि भन्ने लागेको थियो, तर मैले सोचेभन्दा फरक पहिरनमा आयो, जुन मेरो चाहना थियो। मम्मीले भित्र स्वागत गर्नुभयो। बहिनीले घेरिहाली। बुवा भने घर आइसक्नु भएको थिएन। तिनजनाको भेट भएपछि मेरो के काम? उनीहरू आफ्नै तालमा व्यस्त भए। म भने चुपचाप बसिरहेँ। 30 मिनटसम्म मेरो कुनै वास्ता छैन। त्यसपछि भने म आफ्नो कोठातिर लागेँ। ला, कोठा त निकै फोहोर रहेछ। किताबहरू जताततै छरिएका, कपडाहरूको हालत पनि त्यस्तै। आर्जुले देखी भने के भन्ली भन्ने लाग्यो। हतपत मिलाउन थालेँ। त्यति नै बेला आर्जु कोठामा आई। बहिनी उसलाई बाहिरै छोडेर टाप कसी। कति दिनपछि यसरी आर्जुसँग एकान्तमा सँगै हुने मौका पाइयो। छे फोहोरी, भित्र पस्न साथ उसले भनी। अनि मलाई बाहिर जान भनेर कोठा सफा गर्न थाली। म तल झरेँ। बुहारी मन पर्यो, मम्मीले भन्नुभयो। बहिनी जिस्काउन थाली। खोइ त भाउजू, बोलिहाली। मैले भने कोठा सफा गर्न। हामीलाई कोठा छिर्न दिन्नस् क्यारे, बल्ल खाइस्, मम्मीले भन्नुभयो। म एकछिन उसलाई बगैँचा घुमाउँछु भन्दै निस्केँ। कोठामा छिर्दा चिरिच्याट्टा पारिसकेकी रहेछ। डेकोरेसन पनि चेन्ज थियो। मैले हतपत कोठाको चुक्कु लगाएँ। उसलाई अँगालोमा लिएँ अनि ओठमा चुम्बन गर्न खोजेँ, तर उसले मलाई रोकी। लजाई या डराई मलाई थाहा भएन। मैले पुनः चुम्ने प्रयास गरेँ। पुनः प्रयास असफल भयो। आफ्नै गर्लफ्रेन्डलाई चुम्न नपाउने कति छुच्ची, मनमा नै सोचेँ। एकछिन दुवैजना मौन रह्यौँ। लिपस्टिक बिग्रन्छ क्या छुच्चो, एकछिनपछि उसले पनि। म रिसाएको जस्तो गरेँ। उसले मेरो दाहिने गालामा चुम्बन गरी। दाग लाग्छ के छुच्ची, मैले भने। ऊ हाँसे, म पनि सँगै हाँसेँ। एकैछिनमा मेरो रिस कता हरायो कता। उसले मलाई बिस्तारै आफूतिर तानी। के गर्न लायक यो मलाई थाहा छैन। हक पो गर्न थालेकी रहेछ। मलाई टपक्क आफ्नो अँगालोमा च्यापी। मैले पनि दुवै हातले उसलाई जोडले कसेँ। एकैछिनसम्म दुवैबीच कसाकस चलिरह्यो। पहिलो पटक कसैमा आफ्नो अनुभूति भयो। लाग्यो म संसारकै सुखद पल बिताइरहेको छु। यसअघि म यसरी कसैको अँगालोमा बेरिएको थिइनँ, किनकि मलाई प्रेमदेखि घृणा थियो। तर आर्जुको आगमनसँगै मलाई प्रेम मिठो लाग्न थालेको थियो। हो, मेरो पहिलो प्रेमले मलाई काउकुती लगाउँथ्यो। एक्कासी मलाई अँगालोबाट छुट्याएर ऊ बाहिर निस्की। म भने एक्लै कोठाभित्र मुस्कुराइरहेँ। उसको अँगालोको स्पर्शले जताततै काउकुती लागिरह्यो। आज बिहानै डेटिङ जाने कुरा थियो। हाम्रो प्रेम सम्बन्ध गाँसिएको पनि 3 महिना भइसकेको थियो, तर अहिलेसम्म कतै घुम्न गएको थिएन। आर्जुको बुवाले कडा निर्देशन दिएकाले हामीले त्यसलाई तोड्न सकेका थिएनौँ। भेट्न मन लागे कहिले एक अर्काको घरमा त कहिले कफी सपमा भेट्थ्यौँ। तर आज भने गोदावरी जाने प्लान थियो। कति डराएर बस्नु भन्दै उसले प्रस्ताव राखेकी थिए। भनाइ नै छ नि, प्यार किया त डरना क्या भन्ने। त्यसैले म पनि उसको कुरामा राजी भएँ। हामी आर्जुको गाडीमै बिहान 9 बजे गोदावरी हानियौँ। दुईवटा टिकट लिएर पार्कभित्र छिर्यौँ। पार्कको एकान्त ठाउँमा गएर बस्यौँ। पार्क शान्त थियो। त्यहाँ हामी बाहेक अरू कोही थिएनन्। त्यहाँको वातावरण निकै रोमान्टिक थियो। म आर्जुलाई केही भन्न खोज्दै थिएँ, तर उसले मलाई केही भन्न दिएन। आफूतिर तानी अनि आफ्नो ओठ मेरो ओठमा जोड्दै चुम्बन गर्न थाली। मलाई भने अचम्म लाग्यो। अहिलेसम्म कतिपटक उसलाई चुम्बन गर्ने प्रयास गरे होला। अहिलेसम्म सबै प्रयास विफल भएका थिए। मनमा नै सोचे आज उसलाई के भएछ। हुन त एकान्तमा भेटौँला मात्र अनि थाहा हुन्छ भन्थे, साँच्ची हो रहेछ।
मैले पनि ओठ कसिलो पार्दै गएँ। हाम्रो ओठले एकअर्कालाई स्पर्श गरिरहे। मेरो पहिलो प्रेमको पहिलो चुम्बन थियो त्यो। आहा, कति आनन्द आउने। साँच्चै पहिलो अनुभवमै मैले आर्जुको ओठबाट अमृतको अनुभूति गरेँ। अनि आज लिपस्टिक बिग्रदैन, उसलाई जिस्काउँदै भने। ब्यागमा लिएर आएकी छु, उसले भने। जाने बेला लगाएर जाने। म खिस्सा हाँसेँ मात्र। त्यसो भए 3 महिनाको आज ब्याजसहित होइन। एकछिनपछि अर्को प्रश्न तेर्स्याएँ। मिठो मुस्कान छाड्दै उसले फेरि मेरो ओठ चुम्न थाली। मलाई भने के गरौँ के नगरौँ भयो। उसको तालमा ताल साथमा साथ मिलाउँदै गएँ। लामो चुम्मा चुम्मीपछि ऊ मेरो अङ्गालोमा बेरिएर बसी। भनी, थाहा छ हजुरलाई म कति प्रेम गर्छु। धेरै गर्छौ, जति सागरले पानीलाई, आकाशले बादललाई अनि बाटोले दुबोलाई गर्छ। मैले भने, धत लाटा, मेरो प्रेम अरूले गर्ने जस्तो कहाँ हो र? यो त भिन्न छ, फरक छ। सागरको पानी जस्तो न कहिल्यै सुक्दैन मेरो प्रेम। आकाशलाई बादलले गर्जिएर तर्साउने जस्तो होइन मेरो प्रेम, न दुबो ओइलिएर माटोले पाउने कष्ट जस्तो नै हो। म त हजुरको साथ कहिल्यै छाड्दिनँ, किनकि मेरो प्रेम अजम्बरी छ, उसले भनी। तिमीलाई यस्तो कुरा गर्न कसले सिकायो? उसको कुरा सुनेर मैले प्रश्न गरेँ। लेखकको गर्लफ्रेन्ड भएपछि यति कुरा जान्नु परेन त, उसले हल्का मुस्कुराउँदै भनी। म पनि बदलामा मुस्कुराइदिएँ। अनि हजुरले मलाई कति प्रेम गर्नुहुन्छ नि, उसले सोधी। प्रेम यति र उति थोरै धेरै भन्ने हुँदैन। प्रेमलाई न नाप्न सकिन्छ न तुलना गर्न नै। हृदयदेखि आउने स्वच्छ भावना नै प्रेम हो, जुन भावना मलाई तिमीप्रति छ। प्रेम त्यो चिज हो जुन दुःखमा मात्र होइन, सुखमा पनि हाम्रो साथमा रहिरहन्छ। हरेक उकाली ओह्रालीमा हातेमालो गर्दै अघि बढिरहन्छ र कहिले एकअर्काबाट छुट्टिएर टाढा जाँदैन, मैले भने। म पनि हजुरबाट यस्तै प्रेमको अपेक्षा गर्छु, उसले भनी। म केही बोलिनँ। एकोहोरिएर उसलाई हेर्न थालेँ। मनमा नै सोचेँ, धनी बाबुका छोरीहरू निकै बिग्रिएका हुन्छन् भन्थे धेरैले, वास्तवमा त्यो रहेनछ। आर्जु कति व्यवहारिक छे, कति कुराहरू बुझ्छे, कहिले घमण्ड गर्दिन, सबैको सम्मान गर्छे। जीवनको महत्त्व र पारिवारिक जिम्मेवारी बुझेकी छे। आखिर एउटा केटा उसको परिवारले यस्तै केटीलाई त आफ्नो घरमा भित्राउन चाहन्छन् नि। उसको सुन्दरताको त कुनै बयान नै गर्न सकिँदैन थियो। यस्तै केटीले मलाई मन पराउनु र मेरो प्रेम पाउनका लागि यसरी सङ्घर्ष गर्नु मेरो लागि भाग्यको कुरा थियो। हेलो, कता टोलाएको? मैले एकहोरो उसलाई हेरिरहेको बेला उसले भने, तिमी भित्र हराएको। मैले जवाफ फर्काएँ। हामी मिठा मिठा कुरा गरेर बसिरहेका थियौँ। हाम्रो प्रेम साट्ने माध्यम भनेको आपसी संवाद, न्यानो अङ्गालो र मिठो चुम्बन थियो। देख्थेँ अरू अरू प्रेमलाई शरीरसँग दाँजिरहेका हुन्थे, तर प्रेम आफैमा निश्चल पवित्र हुन्छ। यसको सम्बन्ध शरीरसँग नभएर मन मुटुसँग हुन्छ। त्यसैले त प्रेम अमर हुन्छ। जहाँ शरीरसँग प्रेम हुन्छ त्यहाँ स्वार्थ लुकेको हुन्छ। समय बितेको पत्तै भएन। दिउँसोको 2 बजिसकेछ। शनिबार भएकाले पार्कमा निकै भिड बढ्न थाल्यो। नगरकोट जाने प्लान बनाएर हामी त्यहाँबाट निस्क्यौँ। गेटसम्म के पुगेका थियौँ, त्यहाँ आर्जुको बाबा देखिनुभयो। मेरो होसले ठाउँ छोड्यो। नगरकोट नगई हामी घरतिर लाग्यौँ। म घरमा पुग्दा आर्जुको बुवा त्यहाँ पुगिसक्नु भएको रहेछ। मेरो बुवासँग बसेर छलफल गरिरहनु भएको थियो। मलाई लाज लाग्यो। हुन त हामी राम्रो र नराम्रो छुट्याउन सक्ने भइसकेका थियौँ, तर परिवारका सदस्यको मान र मर्यादाको ख्याल राख्नु पनि हाम्रो कर्तव्य थियो। त्यो मान मर्यादा तब जीवित हुन्थ्यो जब हामी उहाँहरूको सम्मान गर्थ्यौँ। तर हामीले आर्जुको बुवाको चित्त दुखाएका थियौँ, जसका कारण उहाँको सम्मानमा ठेस पुगेको थियो। अर्कोतर्फ सोच्ने हो भने हामीमा स्वतन्त्रता पनि थियो। के गर्ने के नगर्ने भन्ने हामी छुट्याउन सक्थ्यौँ, तर हाम्रो सामाजिक परिवेश हामी अनुकूल थिएन। घरमा आर्जुको बुवा, मेरो सबै परिवार र सँगै एक पण्डित पनि थिए। आर्जुको बुवाले केही थाहा नपाए जसरी, ओहो ज्वाइँ साहब कताबाट पाल्नुभयो भन्नुभयो। म के भन्ने के नभन्ने अलमल्ल परेँ। ए हजुर पो नमस्कार भन्दै कुरा अन्त्य मोड्ने प्रयास गरेँ। खै छोरी माग्न आउनु भएन, म आफै दिन आएँ भन्दै बुढाले कुरा अघि बढाए। थपे यही महिनाको अन्तिम साता 27 गते राम्रो लगन रहेछ। हामी त सहमत भयौँ, अब तपाईँको विचार के छ कुन्नी? मलाई बुढाले पूर्ण रूपमा परिबन्धमा पारिसकेका थिए। नयाँ नयाँ ठाउँमा डेटिङ जाने, प्रेम साटासाट गर्ने, एकअर्कालाई अझ नजिकबाट बुझ्ने मेरो सपना अधुरो हुँदै थियो। त्यसो त बिहे गरेपछि एकअर्कालाई बुझ्न नसकिने होइन, तर पहिले बुझिराखे असमझदारी कम हुने मेरो निर्क्योल थियो। बुढाले रङ्गे हात भेटेकाले म बिहेदेखि भाग्न पनि सक्दिनथेँ। बुबा आमाको मुखमा हेरेँ, उहाँहरू पनि खुसी देखिनुहुन्थ्यो। बहिनी मलाई गहिरिएर हेरिरहेकी थिए। एकछिन सोचेपछि मैले हुन्छको भावमा मुन्टो हल्लाएँ। ससुराबा निकै खुसी देखिए।
त्यसो त म बिहेको लागि राजी नहुन पनि सक्थेँ, तर ससुरा बाको एउटा कुराले मलाई आकर्षित गर्यो। उनले हामीलाई भेटेको यसअघि भनेको कुरा मेरो परिवारलाई भनेका रहेनछन्। साँच्ची भन्ने हो भने समझदार लाग्यो उनी मलाई। अर्कोतर्फ यसरी कसैले प्रेममा परेकी छोरी अन्माउन मरिहत्ते पनि गर्दैन, बरु प्रेम तोड्न लागिपर्छ उसको परिवार। एक त जात नमिल्ने, त्यसमाथि हामीभन्दा निकै उच्च खानदानका थिए उनीहरू। यस्तोमा आर्जुको बुवाले देखाएको म प्रतिको विश्वास थियो यो। म कसरी त्यसलाई अस्वीकार गर्न सक्थेँ? कुरा टुङ्ग्याएर आर्जुको बुवा त्यहाँबाट जानुभयो। अबको 18 दिनपछि हाम्रो बिहे हुने नै भयो। बिहे आउन 10 दिन बाँकी थियो, तर मलाई मेरो नगरकोट सपनाले झस्काइरहन्थ्यो। अरू ठाउँ नभए पनि बिहे अघि आर्जुसँग नगरकोट जाने मेरो ठुलो इच्छा थियो। मलाई त्यो इच्छा पुरा गर्न मन लाग्यो। कहिलेकाहीँ प्रेममा रसलहरू तोड्न पनि मजा आउने, त्यसैले त आर्जुलाई कन्भिन्स गरेर हामी नगरकोट हानियौँ। मनका इच्छाहरू जति दबाएर राख्यो त्यति नै त्यसले हामीलाई पिरोलिरहन्छ। त्यसैले म त्यसलाई भित्र गुम्साएर राख्न चाहिनँ। अझ खुसीको कुरा त के भने आर्जुले मेरो हरेक पाइलामा साथ दिए। उसले नगरकोट नजाऊ, बिहेपछि जाउँला पनि भन्न सक्थे, तर मेरो भावनाको कदर गर्दै जान राजी भए। साँच्चै आर्जुलाई आफ्नो जीवनसाथी बनाउन पाउँदा निकै खुसी थिएँ म। नगरकोटको वातावरणले मलाई लोभ्याइरहेको थियो। आर्जुको साथले अझ कता कता गाउँकुती लागे जस्तो अनुभूति भइरहेको थियो ममा। त्यसैले त डाँडाबाट नगरकोटको सुन्दरता निहालिरहेकी आर्जुलाई पछाडिबाट अँगालो हाल्न मैले कति ढिला गरिनँ। अनि आफ्नो मुख उसको कान नजिकै लगेर भने, छोरा चाहिन्छ कि छोरी? धत, यस्तो कुरा नै गर्छन्, लजाउँदै उसले भने। अब पनि नगरे त ढिला होला नि फेरि, मैले जिस्काउँदै भने। मलाई त जे भए पनि हुन्छ, उसको मुखबाट फुस्कियो। म पनि यस्तै उत्तर चाहन्थेँ ऊबाट। आमा बुवाका लागि छोराछोरी समान हुनुपर्छ। जबसम्म हामीमा यो सोचको विकास हुँदैन तबसम्म समाज रूपान्तरण गर्न असम्भव छ। र मलाई थाहा छ मेरी आर्जु मैले चाहे जस्तै छे। उसको र मेरो हरेक सोच विचार मिल्दाजुल्दा छन्। अनि सुहागरात चाहिँ कहाँ मनाउने नि? मलाई उसलाई जिस्क्याउन खुबै मजा आइरहेको थियो, त्यसैले यस्तै यस्तै प्रश्नले उसलाई प्रहार गरिरहेको थिएँ। त्यसो त लजाउँदा ऊ झनै राम्री देखिन्थे। सुहागरातको कुराले त झन् उसको लाजले सीमा नै नाग्यो। गाला रातो पिरो भए। ऊ चुपचाप बसिरही। हुनेवाला श्रीमानजीसँग लाज लागे जस्तो छ नि, मैले अझै चिडाउन खोजेँ। लाज लाग्छ कि के, बिहेको दिन थाहा हुन्छ, अहिले यस्ता कुरा नगर्नु त, उसले भनी। यो डायलग उसले मलाई दोस्रो पटक भनेकी थिए। मैले उसलाई किस गर्न खोज्दा मानिन। अनि मैले विरोधाभास प्रकट गर्दा एक्लै भेटाउन जानेकी छु भन्थे। गोदावरीमा देखाइदिए, अहिले पनि बिहेको दिन थाहा हुन्छ भनी। अब सुहाग रातको दिन के चाहिँ गर्ने हो कुन्नी? मेरो मनमा प्रश्न खेलिरह्यो र त्यही प्रश्नसँग रमाइरहेँ। अब पर्खाइरह्यो त्यो दिनको।